एकछिन यो भिडियो हेर्नुहोस् है,
पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका।
मान्य सदस्य।
सुन्नुभयो होइन? रत्नपार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्लेढुङ्गामा छौँ? उहाँ ढुङ्गे युगमा हुनुहुन्छ, उहाँ ढुङ्गे युगमा हुनुहुन्छ, उहाँ अन्धकारमा हुनुहुन्छ, उहाँ झोले हुनुहुन्छ, उहाँ झोलाभित्र हुनुहुन्छ। उहाँ चाहिँ एक यस्तो यात्री हो जो झोला बोकेरै हिँड्नुहुन्छ र आफूभन्दा आफ्नो कमान्डरको गुणगान गाउनुहुन्छ, जे भने त्यही मान्नुहुन्छ, एकदमै झोले हुनुहुन्छ उहाँ। अनि कुर्सी कहिल्यै पनि रुँदैन, कुर्सी रुन्छ, मान्छे रुन्छ। मान्छे रोइरहेका छन्, नेपाली जनता रोइरहेका छन्, नेपाली माटो रोइरहेको छ, नेपाल आमा रोइरहेकी छन्। अनि ती कुर्सी रोइरहेका होइनन्। ती रोइरहेका मान्छेहरूलाई शान्त पार्नका लागि भनेर ती कुर्सीलाई छोडेर आन्दोलन गरिरहेका छन्। भ्रष्टहरूको विरुद्धमा, चोरहरूको विरुद्धमा, दलालहरूको विरुद्धमा र तस्करीहरूको विरुद्धमा, मानव तस्करको विरुद्धमा अनि ती आवाज बुलन्द गरेका हुन्। अन्याय अत्याचारको विरुद्धमा बुलन्द गरेको जस्तो लाग्छ मलाई। मान्यज्यू, हाम्रो मान्यजी हुनुहुन्छ नेकपा एमालेबाट। अस्ति नै भन्नुहुन्थ्यो उहाँ चाहिँ मलाई हनुमान भनेर भन्छन् भनेको त्यो भनाइ पाउने पर्ने र त्यो पऱ्यो कि परेन? आफ्नो व्यवहार पहिला आफू सुध्रिनु पर्यो। फलानाले यो भन्यो, अर्कोले यो भन्यो भनेर त्यो सुन्ने होइन कि आफूले सुध्रिने हो र देश र जनताको पक्षमा आवाज उठाउने हो। त्यो पार्टी र नेताको आफ्नो कमान्डरको पक्षमा आवाज बुलन्द गर्ने होइन कि आवाज जोरदार गर्ने होइन कि देश र जनताको लागि गर्नु पर्यो, देशको हितको लागि, जनताको हितको लागि गर्नु पर्यो। अनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ मान्यजी तपाईँले होइन। तपाईँ एक खुनखार पार्टीको झोले हुनुहुन्छ, पार्टीको एक पहरेदार हुनुहुन्छ, नेताको पहरेदार हुनुहुन्छ। त्यो तपाईँ कटिबद्ध भएर लाग्नुभएको छ, नेताका लागि र पार्टीको लागि बुलन्द आवाज उठाउनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तर तैपनि तपाईँ ढुङ्गे युगमा हुनुहुन्छ। विश्व परिवेशमा, विश्वको तुलनामा अब देशलाई लैजानुपर्छ भन्ने युगमा हुनुहुन्न तपाईँ। केवल तपाईँ आफ्नो परिवार, आफ्नो पदका लागि मात्रै त्यो बोल्दै हुनुहुन्छ। त्यो आवाज जनताको लागि र देशको लागि छैन, त्यो आवाज छ आफ्नो लागि छ, आफन्तको लागि छ, आफ्नाहरूको लागि छ। अनि त्यो भएको कारणले गर्दा मान्यजी फेरि यस्तो आवाज नसुन्नु परोस् है। तपाईँ सचेत भएर राम्रो देश र जनताको लागि मात्रै उठाउनुहोस् है आवाज है।